nepalnews.com. News from Nepal as it happens.
सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री शङ्कर पोखरेलले सहमतीय सरकारको नेतृत्व माओवादीले लिन नहुने विचार व्यक्त गर्नुभएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले राजधानीमा आयोजना गरेको एक साक्षात्कार कार्यक्रममा बोल्दै सञ्चार मन्त्री पोखरेलले यस्तो धारणा व्यक्त गर्नुभएको हो। उहाँले विशेष समिति मातहतमा माओवादी सेना आए पनि शान्ति प्रक्रिया पूरा नभएसम्म माओवादी आफैमा दुईवटा शक्तिको भूमिकामा रहेकोले माओवादीले सहमतीय सरकारको नेतृत्वको दावी छाड्न उपयुक्त हुने बताउनुभयो।
विशेष आग्रह खास गरी माओवादी नेतृत्व समक्ष के छ भनेर भन्दाखेरि शान्ति प्रक्रिया चाहिँ माओवादी पार्टीले आफू विद्रोही पार्टीको हैसियतमा राज्यसँग गरेको सम्झौता हो। हामीले कहिले केही कुरा बिर्सनु हुँदैन भन्दाखेरि जहिलेसम्म शान्ति प्रक्रियाले पूर्णता प्राप्त गर्दैन त्यति बेलासम्म माओवादीका दुईटा स्वरूप हुन्छन्। एउटा संविधान सभाको निर्वाचनमा निर्वाचित पहिलो पार्टीको रूपमा वैधानिक शक्तिको स्वरूप, अर्को शान्ति सम्झौताले आत्मसात गरेको विद्रोहीको स्वरूप। शान्ति प्रक्रिया कम्प्लिट नहुँदासम्मका लागि माओवादीसँग चाहिँ दुईवटा चाहिँ स्वरूपहरू छन् भन्ने कुरालाई बिर्सनु चाहिँ त्यो चाहिँ एक प्रकारले भन्यो भने त्यो चाहिँ मनोगत मात्रै हुन्छ भन्ने म ठान्छु। त्यस अर्थमा मेरो चाहिँ माओवादी पक्षसँग पनि विशेष आग्रह के छ भनेर भन्दाखेरि शान्ति प्रक्रिया पुरा गर्ने चरणसम्मका लागि उसले आफू बाहेकको नेतृत्वलाई स्वीकार गर्नुपर्छ।
उहाँले सहमतीय सरकार निर्माणको लागि चक्रीय प्रणाली अनुसार नेतृत्व लिने कुरालाई पनि उत्तम विकल्पको रूपमा लिनुपर्ने बताउनुभयो। मन्त्री पोखरेलले दलहरूले पहिलो नेतृत्वमा भन्दा पनि सहमतीय सरकारको प्रमुख एजेन्डा के हुने भन्ने कुरामा सहमति खोज्नु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता एवं सभासद डाक्टर रामशरण महतले माओवादी विशेष समितिको मातहतमा आउनु राम्रो कदमको सुरुवात रहेको भन्दै समितिलाई आवश्यक जनशक्ति तत्काल उपलब्ध गराएर अगाडि बढ्न आवश्यक रहेको कुरामा जोड दिनुभयो।
समितिको सचिवालयलाई 376 वटा दरबन्दी उनीहरूले स्वीकृतिको लागि माग गरेका छन्। त्यो मध्ये 64 जना कन्टेनरको रेखदेख गर्नको लागि, हतियार, खास गरी हतियार कन्टेनरमा रहेका हतियारको अनुगमन गर्नको लागि केही दरबन्दी स्वीकृत भएको छ। त्योभन्दा बाहेक यो लडाकुहरूको शिविरको गतिविधिमा सामान्य रेखदेख गर्नको लागि जनशक्ति अहिलेसम्म स्वीकृत भएको छैन। त्यो तुरुन्त नै स्वीकृत गर्नु जरुरी छ। त्यस भएपछि विशेष समितिलाई विश्वासका साथ नियन्त्रणमा आए, व्यवहारिक रूपमा पनि, औपचारिक रूपमा नियन्त्रणमा आए, नोमिनल रूपमा आए, सैद्धान्तिक रूपमा, तर व्यवहारिक रूपमा पनि पूर्णतया नियन्त्रणमा आउनको लागि विशेष समितिको सचिवालयले आफ्ना कर्मचारीहरू, आफ्ना सहयोगीहरूलाई शिविरहरूमा न्यूनतम सङ्ख्यामा राख्नु जरुरी छ।
उहाँले सहमतीय सरकारको नेतृत्व काङ्ग्रेसले पाउनुपर्ने दावी गर्नुभयो। महतले शान्ति र संविधानको सुनिश्चितताको लागि पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा सहमतीय सरकार गठन गरेर अगाडि बढ्नु एक मात्र विकल्प भएको बताउनुभयो। मन्त्री पोखरेल र काङ्ग्रेस नेता महतको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.